ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 4मा एक दशक अघि बल्ल मोटर बाटो पुगेको हो। सञ्जय विश्वकर्माका बुवा जसबहादुर आरनमा फलाम पेलेर बनाएका खुकुरी, खुर्पा लगायतका औजारको बजार खोज्दै त्यो बेला पैदलै सदरमुकाम फुङलिङ धाउनुहुन्थ्यो। आय आर्जनको अरू कुनै उपाय थिएन, न त खेतीपाती गर्न जग्गा जमिन नै थियो। सञ्जय 18 वर्ष पुग्ने बित्तिकै नागरिकता निकालेर उहाँ वैदेशिक रोजगारीमा कतार जानुभयो। 4 वर्ष कतार बसेर उहाँले विवाह गर्दा र विदेश जाँदा लागेको ऋण तिरेर परिवारका सदस्यलाई एक एक कोठा हुने गरी जस्तापाताले बेरेर घर बनाउनुभयो।
बाबुलाई पनि घर बनाइदिएँ, भाइलाई बनाइदिएँ, आफूले बनाएर बसेर यस्तै गर्दैछु अहिले चाहिँ दुःख सुख। हुँदो त विदेश गर्दा पनि जमाउन सक्दाखेरि र अलिकति गर्दाखेरि अब सबै खाइ मसाले गर्दा सकिजाने, जोडान गर्दाखेरि अलि हुँदो रहेछ।
त्यसपछि उहाँ मलेसिया जानुभयो। माइलो र साइलो भाइलाई उतै बोलाउनुभयो। बहिनीहरूको विवाह गरिदिनुभयो। त्यसपछि भने उहाँले 3जना छोराछोरी पढाउँदै आफ्नो छुट्टै घर बनाउनुभयो। अब त विश्वकर्मा परिवारले 28 रोपनी जग्गा जोडिसकेको छ। 16 वर्षसम्म विदेश बसेका सञ्जयको स्वदेशमै बसेर केही गर्ने सोच नभएको होइन, तर यता हात हालेका काममा प्रगति नभएपछि अहिले पनि मलेसिया धाइरहनु भएको छ। अबको कमाइले तराईमा घर जग्गा जोडेर नाति नातिनीलाई सुविधायुक्त स्कुलमा पढाउने उहाँको धोको छ।